मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा राजनैतिक दलहरू अहोरात्र खटिरहेका छन्। उनीहरू भोट माग्न जनताको घर घर मात्रै धाइरहेका छैनन्, प्रयोग गर्न मिल्ने सम्पूर्ण संयन्त्र प्रयोग गरिरहेका छन्। अझ वाम गठबन्धन बनेपछि त्यसलाई काउन्टर दिन बनेको लोकतान्त्रिक गठबन्धनका कारण यस पटकको निर्वाचन अझै रोचक हुने देखिएको छ। विशेष गरी ठूला भनिएका दल र त्यसका शीर्ष नेतृत्वको हालत निर्वाचनको परिणामपछि के होला भन्ने सम्मको चर्चा चलिरहेको छ। यस्तै कारणहरूले गर्दा यति बेला नेपालमा हुन लागेको निर्वाचनको चर्चाले विश्वभर भएका नेपालीहरूलाई आकर्षित गरिरहेको छ, जसको लागि सामाजिक सञ्जालले पुलको भूमिका खेलिरहेको छ। हरेक पार्टीका उम्मेद्वारहरूले आफ्नो नाममा फेसबुक पेज बनाएर आफ्ना प्रचार सामग्रीहरूको प्रचार गरिरहेका छन्। आफ्नो पक्षमा भोट माग्न उनीहरूले फेसबुकलाई डलर भुक्तानी गरी अनावश्यक र भड्किलो प्रचार गरिरहेका हुन्। अब हामी देखाउनेछौँ निर्वाचन प्रचारमा सबैभन्दा धेरै पैसा विदेश पठाउने राष्ट्रवादी नेताहरूको सूचीमा को को परेका छन्। यिनी हुन् भर्खरै बीबीसीको जागिर छोडेर नेपाली राजनीतिमा होमिएका रविन्द्र मिश्र। उनको विवेकशील साझा पार्टीले स्थानीय तहको निर्वाचनमा पनि लाखौं रकम विदेश पठायो। यस पटक पनि सोही क्रमलाई निरन्तरता दिइरहेको छ। उनीसँगै प्रतिस्पर्धामा रहेका नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पनि मिश्रलाई पछ्याइरहेका छन्। उनका पनि दैनिक गतिविधिहरू बुस्ट भएको देख्न पाइन्छ। यस्तै वाम गठबन्धनका नेता प्रचण्डका हरेक भाषणदेखि सामान्य फोटो समेत फेसबुकमा बुस्ट भएको देख्न पाइन्छ। त्यसैगरी नेपाली कंग्रेस जो लोकतान्त्रिक गठबन्धनको नेतृत्व गर्दै चुनावी मैदानमा छ, उसले पनि कंग्रेसलाई नै किन भोट हाल्ने भन्दै फेसबुक बुस्ट गरिरहेको छ। उसले पनि कंग्रेसलाई नै मतदान गर्न भन्दै फेसबुक बुस्ट गरिरहेको छ। त्यसैगरी नेपाली कंग्रेसका नेता एनपी साउद जिताउँ अभियान शीर्षकमा पनि हामी सामाजिक सञ्जालमा फेसबुक मार्फत बुस्ट भएको देख्न सक्छौँ। त्यसैगरी अर्को रोचक प्रसङ्ग भनेको चितवन जिल्ला क्षेत्र नम्बर 3 बाट लोकतान्त्रिक गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनेका ठेकेदार विक्रम पाण्डे जिताउँ अभियान पनि सामाजिक सञ्जालमा बुस्ट भइरहेको छ। उनी प्रचण्डसँग प्रतिस्पर्धामा उत्रिएका छन्। चितवन क्षेत्र नम्बर 3 को प्रतिस्पर्धा संसारभर रहेका नेपालीहरूको लागि आकर्षणको केन्द्र बनेको छ। त्यसैगरी राजेन्द्र लिङ्गदेल जिताउँ अभियान झापा क्षेत्र नम्बर 3 पनि फेसबुकमा हामी बुस्ट भएको हेर्न सक्छौँ। डाक्टर राजेन्द्र केसी जिताउँ अभियानमा पनि फेसबुक बुस्ट गरिएको छ। नयाँ शक्ति पार्टी नेपालका तर्फबाट उम्मेद्वार बनेका डाक्टर राजेन्द्र केसीको पनि फेसबुकमा राम्रै लगानी परेको छ। त्यसैगरी भरतजङ उप्रेती राप्रपा राष्ट्रवादी नेपालको तर्फबाट चुनावी मैदानमा होमिएका छन्। उनले पनि प्रचार सामग्री फेसबुक मार्फत बुस्ट गरेका छन्। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि आउनुहोस् सूर्य चिन्हमा मतदान गरौँ भन्दै आफ्नो फेसबुक पेज मार्फत बुस्ट गराएका छन्। त्यसैगरी राप्रपा प्रजातान्त्रिक कसको पहलमा आयो मेलम्ची, सिन्धुपाल्चोकवासीले के पाउँछन् भन्दै आफ्नो प्रचार फेसबुक मार्फत बुस्ट गरेका छन्। विवेकशील साझा पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेका सूर्यराज आचार्यले पनि आफ्नो प्रचार फेसबुक मार्फत बुस्ट गरिरहेका छन्। त्यसैगरी एमालेका तर्फबाट उम्मेद्वार बनेका लालबाबु पण्डितलाई तपाईको साथको आवश्यकता भन्ने शीर्षकमा पनि लालबाबु पण्डित जिताउँ अभियान मार्फत फेसबुकमा बुस्ट भइरहेको छ। यता राजन भट्टराई जुन काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापासँग प्रतिस्पर्धा गरिरहेका छन्, उनको पनि फेसबुकमा बुस्ट गरिएको छ। ध्यान गोविन्द रञ्जित काठमाडौँ क्षेत्र नम्बर 9 बाट प्रतिनिधि सभामा उम्मेद्वार बनेका छन्, उनले पनि फेसबुक मार्फत बुस्ट गरी मत मागेका छन्। त्यसैगरी डाक्टर प्रकाश चन्द्र लोहनी एकीकृत राप्रपा राष्ट्रवादीका संयोजक समेत रहेका लोहनीले आफ्नो चुनावी प्रचार अभियान फेसबुक मार्फत पनि तीव्र बनाएका छन्।
टोप बहादुर रायमाझी जो वाम गठबन्धनका अब्बल उम्मेद्वारको रूपमा आफूलाई चिनाउँदै फेसबुक मार्फत बुस्ट गर्दै मत माग्न लागि परेका छन्। श्याम घिमिरे सिन्धुली जिल्ला क्षेत्र नम्बर 1 खमा श्याम घिमिरेलाई रुख चिन्हमा छाप लगाएर अत्याधिक मतले विजय गराउँ भन्दै प्रदेश सभामा उठेका श्याम घिमिरेले पनि फेसबुक मार्फत बुस्ट गरेका छन्। शशि विक्रम कार्कीले पनि कृपया धेरैभन्दा धेरै सेयर गरिदिनुहोला भन्दै भोट मागेका छन्। उनी विवेकशील साझा पार्टीको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको पक्षमा उभिएर सामाजिक सञ्जाल मार्फत मत माग्न लागि परेका छन्। भने राप्रपा प्रजातान्त्रिकको भोट माग्ने क्रम पनि फेसबुकमा विभिन्न शीर्षकमा विभिन्न पोस्टहरू मार्फत जारी रहेको छ। भने डाक्टर शेखर कोइराला जिताउँ अभियान नेपाली कंग्रेसका उम्मेद्वार जुन मोरङ क्षेत्र नम्बर 6बाट प्रत्यक्षमा प्रतिनिधि सभातर्फ उम्मेद्वार बनेका डाक्टर शेखर कोइराला जिताउँ अभियान पनि सामाजिक सञ्जालमा बुस्ट गरिएको छ। भौतिक योजना तथा यातायात मन्त्री वीरबहादुर बलायर जिताउँ अभियान पनि फेसबुकमा लगानी गरिएको छ। उनको पनि फेसबुक बुस्ट जारी रहेको छ विभिन्न पोस्टहरू मार्फत। त्यसैगरी एकनाथ ढकाल जो पछिल्लो समय नेकपा एमालेमा विलय भएका छन्, उनले पनि आफ्नो प्रचार सामग्री फेसबुक मार्फत बुस्ट गरेका छन्। त्यसैगरी राजु नेपाल जिताउँ अभियान प्रतिनिधि सभा क्षेत्र नम्बर 1 धादिङका नयाँ शक्ति पार्टीका उम्मेद्वारले पनि आफ्नो फेसबुक बुस्ट जारी राखेका छन्। त्यसैगरी एसके विष्ट नेपाली कंग्रेसका नेता, उनले पनि आफ्नो भोट माग्ने शैली सामाजिक सञ्जाल मार्फत नै बुस्ट गरी मागिरहेका छन्। त्यसैगरी केशव स्थापित जो काठमाडौँ 6 को क प्रदेश सभामा उम्मेद्वार बनेका छन्, उनले पनि आफ्नो प्रचारलाई फेसबुक मार्फत अगाडि बढाएका छन्। त्यसैगरी जङ्गीलाल राय जिताउँ अभियान मार्फत पनि नेपाली कंग्रेसका नेता जङ्गीलाल रायले आफ्नो प्रचार सामग्री फेसबुक मार्फत बुस्ट गरेका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि सधैँ सबैका लागि अझ भावी पुस्ताका लागि सकारात्मक परिवर्तनका लागि राप्रपा भन्दै आफ्नो प्रचार सामग्री फेसबुक मार्फत बुस्ट गरेका छन्। मोहन श्रेष्ठ जुन प्रचार समितिका संयोजक छन्, उनले यसलाई बुस्ट गराएका छन्। त्यसैगरी नेपाली कंग्रेसका युवा र आश लाग्दा नेताका रूपमा परिचित रहेका काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापाले पनि आफ्नो अभियानलाई अफिसियल पेज गगन थापा मार्फत बुस्ट गराएका छन्। हामी देख्न सक्छौँ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि गोलाकार भित्रको हँसिया हथौडा चिन्हमा मतदान गरी विजय गराउन हुन सबै मतदाताहरूमा अपील गरेका छन्। त्यसैगरी विवेकशील साझा पार्टीका संयोजक मध्येका एक उज्जवल थापाले पनि आफूलाई र आफ्नो पार्टीलाई प्रत्यक्ष र समानुपातिकतर्फ मतदान गरिदिन आग्रह गर्दै फेसबुक मार्फत बुस्ट गरेका छन्। त्यसैगरी नेपाली कंग्रेसका बौद्धिक नेताको रूपमा परिचित चन्द्र भण्डारीले आफूलाई गुल्मी जिल्लामा विगत केही वर्षमै विकासको खोला बगाउन सफल हुने विकासप्रेमी नेताको रूपमा चर्चा गर्दै आफ्नो पक्षमा मतदान गरिदिन फेसबुक मार्फत बुस्ट गरेका छन्। त्यसैगरी ललितपुर क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेका नेपाली कंग्रेसका युवा नेता उदय शमशेर राणाले पनि आफ्नो प्रचार सामग्रीलाई फेसबुक मार्फत बुस्ट गरेका छन्। उनी पनि यसपटक चर्चाको शिखरमा छन्, किनकि डीआईजी नवराज सिलवाल आफ्नो प्रहरीको जागिरबाट राजीनामा गरी नेकपा एमालेका तर्फबाट ललितपुर क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेपछि उदय शमशेर राणाको पनि चर्चा चुलिएको छ। यो प्रतिस्पर्धालाई पनि नेपाली राजनीतिले नजिकबाट नियालिरहेको छ। त्यसैगरी नेपाली कंग्रेसका नेता कमलराज रेग्मीले पनि आफूलाई जिताउनको लागि आग्रह गर्दै फेसबुकमा बुस्ट गरेका छन् भने हित बहादुर तामाङ जो नेकपा माओवादी केन्द्रका उम्मेद्वार हुन्, उनले पनि आफूलाई जिताउनका लागि भन्दै फेसबुकमा बुस्ट गरेका छन्। त्यसैगरी राजेन्द्र बजगाई नेपाली कंग्रेसका तर्फबाट गोर्खामा उम्मेद्वार बनेका छन्, उनले पनि आफूलाई जिताउनका लागि फेसबुकमा बुस्ट गरेका छन्। त्यसैगरी नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुमा जिताउनका लागि पनि फेसबुक मार्फत बुस्ट गरिएको छ। उता डाक्टर मिनेन्द्र रिजालको सचिवालयले पनि उनलाई जिताउनको लागि फेसबुकमा बुस्ट गरिरहेको छ भने सुजाता शाक्यले पनि आफ्नो फेसबुक पेज मार्फत बुस्ट गरिरहेको देख्न सक्छौँ। विश्व अर्याल नेपाली कंग्रेस धादिङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार छन्, उनले पनि आफ्नो प्रचार सामग्रीलाई फेसबुकमा बुस्ट गरेका छन्। यी त भए हाम्रा राष्ट्रवादी नेताहरूले निर्वाचन जित्न शक्तिशाली मुलुक अमेरिकालाई धनी बनाउन गरेका उदाहरणीय कार्यहरू। अब आफै सोच्नुहोस्, यी नेताहरूले निर्वाचन जिते भने जनताका लागि के गर्लान्? यो वास्तविक धरातलबाट तपाईँ आफै विचार गर्नुहोस् र आफ्नो जनप्रतिनिधि रोज्नुहोस्। तपाईँको भोटको सम्मान होस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ भिडियो लिएर आउनेछौँ। हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।